दिदीबहिनीहरू हो, कसको विश्वास गर्नु? हेर्नु न, म त हिजो बेलुकाको एउटा भिडियो हेरेर चाहिँ मलाई पनि कस्तो अचम्म, म त एकछिन त कस्तो सक्ड भएँ क्या, पुरानो भिडियो हो कि नयाँ भिडियो हो भनेर क्या। हाम्रो शेरबहादुर देउबाजी आउनु भएको रहेछ होइन एयरपोर्टमा, अनि म त यसो बेलुका भिडियो हेर्छु, पुरानो हो कि नयाँ हो जस्तो भयो। अनि हेर्दै जाँदा त नयाँ रहेछ, भर्खर विदेशबाट आउनु भएको रहेछ। अनि चक्लेटहरू यति धेरै ल्याइदिनु भएको छ भन्ने थाहा पाए पछाडि जनताहरू सबैजना जानुभएको रहेछ क्या चक्लेट खानको लागि। म त को कसले कति कति पाउनुभयो होइन, म त हारालुज देखिरहेको थिएँ नि त। अनि एकदमै हाम्रो शेरबहादुर देउबाजी पनि एकदमै कस्तो तनावमा होइसिन्थ्यो, तनावमा कस्तो एग्रेसिभ मुडमा हुनुहुन्थ्यो नि त। अनि रिसाइराख्नु भएको हुन्थ्यो क्या, मैले यति थोरै चक्लेट ल्याएको थिएँ, तिमीहरू कति धेरैजना आएको, मैले त ठिक्क सीमित मात्रै लिएर आएको थिएँ त, तिमीहरू त धेरै आयौ त, सबैलाई चक्लेट पुग्दैन भन्नुभयो अरे, त्यही भएर रिसाउनु भएको अरे क्या। अनि अर्को कुरा के भने नि, अब यस्तो छ क्या, सुधार केन्द्रको अलिक कम्ती छ हाम्रो नेपालमा, सुधार केन्द्र चाहिँ खोल्नुपर्छ अरू अलि धेरै। मैले चाहिँ यो चाहिँ हाम्रो बालेन सरकारलाई मैले भनेको, सुधार केन्द्रको कमी छ हेर्नुहोस्। अब जनताहरू त्यत्तिकै एउटै चक्लेटमा एउटै ललिपपमा बरालिन थालेनन्, out of control out of track जान थाले। हेर्नु त, म त छक्क पर्छु, आज त्यसो गर्नु थियो भने हिजो किन त्यसो गर्नु, हिजो त्यसो गर्नु थियो भने आज किन यसो गर्नु होइन। म त त्यो कस्तो कन्फ्युज भयो जस्तो भएन मलाई त, कस्तो गजिनी भएँ म त। अनि र त्यति चक्लेटका लोभाले अनि त्यत्रो जनता हुमिनुहुन्छ, अनि सम्झिनु त यहाँ डायमन्डै दिन थाल्नु हो भने त के होला, इमेजिन गर्नुहोस् न। आमामामामामामामा, अनि यत्रो दुःख गरेर हामीले परिवर्तनको लागि यति दुःख गरियो, यति दुःख पाइयो, अब अहिले आएर फेरि सो what, चुचे ढुङ्गो उही टुङ्गो भयो कि भएन? म त यही थिङ्किङ गर्दैछु क्या अहिले, के भएको होला, के भएको होला। गल्ती गर्नेले सजाय पाउनुपर्छ होइन, साथ सपोर्ट पनि कसलाई गर्ने कस्तोलाई गर्ने भन्ने पनि हुन्छ। के भएको दाजुभाइहरू हो, के भएको? म त त्यहाँ त छोरी मान्छे त देखिनँ है, छोरै मात्रै देखेँ। के भएको हौ छ्या? पैसा भनेपछि कस्तो राल काट्ने हो कि के हो? हुन त दिमाग त हुनुपर्ने त, फेरि सबै थोक त्यतै हुन्छ काठमाडौँमै। यहाँ त मलाई ढुक्क छ, केही नाङ्गो आँखाले देख्नु पनि पर्दैन। म त यहाँ मोबाइलमा आए पो छक्क पर्दैछु त, त्यस्तो होइन त, त्यो राम्रो होइन। लिन आइहाल्नुहुन्छ नि, उहाँलाई लिन आउने पनि त उहाँको परिवारहरू हुनुहुन्छ, आफन्त हुनुहुन्छ, के कामले आउनुभएको, आफ्नो काम गरेर जान दिनुहोस् न। के भएको हो यस्तो, के भएको हो? म त छक्क पर्छु। अनि अर्को कुरा के भने नि, बालेन्द्र सरकार अब नि सकिँदैन, जनतासँग सकिँदैन त, बुझ्नेले पो बुझ्छन् त। हेर्नु त तपाईँकै आँखा अगाडि उही काठमाडौँमा कसो गर्दैछन्। अनि सकिन्छ यहाँ सबैलाई खुसी राख्न अब सकिने रहेछ, यिनीहरू आफै खुसी हुन जान्दैनन् त, सक्दैनन्। अब के गर्नु, के गर्नु? यो ल्याउँदा नि भएन, ऊ ल्याउँदा नि भएन, राजा हुँदा नि भएन, अर्का हाम्रा यिनी नेताहरू हुँदा नि भएन, अब तपाईँहरू आउँदा नि भएको छैन, यहाँ चित्तै बुझाएका छैनन् भने अब ल्याउने चाहिँ कसलाई, को हो? कि म आउँ आफै? कसलाई ल्याउँदा चाहिँ हुन्छ जनता खुसी हुन्छन्, के गर्दा चाहिँ जनता खुसी हुन्छन्? मैले चाहिँ यो बुझ्न मैले सकिनँ। यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै हँसिली रसिली माइली बुहारी व्यायामशाला जान ढिलो भइसक्यो। अहिले स्वाट्टै मोबाइल खोलेको, स्वाइप गरेको, ठ्याक्कै देखिहालेँ क्या, हरियो छ नि त, हेर्नु न आँखा कस्तो तेजिलो छ। ल त्यही हो, त्यही भन्दै म अब बिदा हुन चाहन्छु। आजको मेरो दिन शुभ रहोस् र तपाईँहरूको पनि शुभ रहोस्। Bye bye, Tata.